100 मिटर जतिको उचाइबाटै हामीलाई अट्याक गर्यो दुश्मनले भनेर हेलीबाट।
हेलीबाट नजिकै आएर त्यो दलसिंगेमा
हजुर, नजिकै आएर हेर्नु दलसिंगेमा हेर्नुहोस्, शरीर रगतले भिजेको छ, भिजेर पनि पसिना उहीँ छ, घामले पनि उहीँ सुकाइदिएको छ। जो यो युनिफर्महरू त पुरै हामी पनि उनीहरूलाई हेराहेर गर्ने, थोकाथोक पनि गर्ने होइन।
नजिकैबाट यस्तै जङ्गल छ हजुर गरेर
हजुर, नजिकैबाट होइन। हजुर, जङ्गल आँखाले देखिन्छ हेर्नुहोस्, हेलिकप्टर उहीँनिर आएछ, अब तल हानौँ कि माथि हानौँ भइरहेछ होइन। साथीहरू कोही कता कोही कता छ, कोही साथी घाइते भएको छ होइन। साई नेपाली सेनाको टिम हजुर हामीलाई घेरा हाल्यो हेर्नुहोस्।
तपाईँहरूलाई घेरा हाल्यो। ओहो, त्यसपछि त्यहाँको लडाइँको अवस्था कस्तो भयो सर?
त्यसपछि त्यहाँ हाम्रो कम्पनीले जो आर्क लिएको थियो त्यो आर्कबाट नै हामी पास हुनुपर्ने थियो।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
नमस्कार छ हजुरलाई पनि।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्ध एकजना प्लाटुन कमान्डर होइन सर, पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
यो हजुर पछिल्लो समयहरू निकै दुःखदायी बितिरहेका छन् भनौँ। तपाईँले आफैले हेर्न सक्नुहुन्छ मेरो कथा व्यथा, म लगायत थुप्रै साथीहरूको यस्तै बितिराखेको होला जस्तो लाग्छ।
ओ, तपाईँ चाहिँ घाइते।
म एउटा घाइते पनि हो।
हजुर, कुन ठाउँको घाइते चाहिँ?
म जुम्लाको कर्णाली अञ्चलको जुम्ला सदरमुकाम खलङ्गा।
खलङ्गाको है सर?
हजुर हजुर।
ए, अहिले परिवारमा को को हुनुहुन्छ सर?
परिवारमा मेरो 3 बच्चा बच्चीहरू र श्रीमती लगायत हामी छौँ।
हजुर, ए हजुर, छोराछोरीहरू पढाइराख्नु भएको छ?
हजुर, छोराछोरी अब जसोतसो पढाइराखिया छ भनौँ।
हजुर, बसाइ चाहिँ तपाईँको प्रायः दाङतिर छैन सर?
हजुर सर, मेरो यतैतिर छ।
पुर्ख्यौली घर चाहिँ रुकुम?
हजुर, पुर्ख्यौली चाहिँ पुठा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 1 छ अहिले, मैकोट गाउँ।
ए, कुन गाउँ सर? मैकोट है सर?
हजुर हजुर हजुर।
ए, मैकोटको तपाईँ चाहिँ। सर, आज हामी चाहिँ खास गरेर रुकुम खाराको आक्रमण 2061 साल चैत्रको 25 गते र त्योभन्दा 2 दिन पछाडि चाहिँ दलसिंगेको ठुलो भिडन्त, जहाँ चाहिँ ठुलो मानवीय क्षति भएको छ, प्राय चाहिँ ओझेलमा परेको घटना, तर अत्याधिक चर्चामा थियो त्यो बेलामा दलसिंगेको लडाइँ। आज त्यो विषयमा कुराकानी गर्नेछौँ सर। खारा आक्रमणपछि त्यहाँबाट अपराजय भइसकेपछि होइन, या असफलता भइसकेपछि तपाईँहरूको जनमुक्ति सेनाहरूको फर्मेसन चाहिँ त्यो दलसिंगेमा के गर्दै थियो सर त्यो दिन चाहिँ?
हामी मुख्य गरी पछाडिबाट आउने साथीहरूलाई सपोर्टिङको लागि त्यहाँ पर्खिने र घाइते साथीहरूलाई पछाडि पास गरेर दुश्मनलाई त्यहाँ ब्लक गर्ने, रोक्नको लागि नै हामी त्यहाँ दलसिंगेमा थियौँ।
ए ए ए ए भन्नाले सिधा भाषामा चाहिँ तपाईँहरू चाहिँ असफल भएर फर्केको, घाइतेहरू पनि सप्लाई हुनुपर्ने र ठुलो फर्मेसनलाई त्यो नाका पास हुनलाई चाहिँ बचाउने तपाईँहरूले होइन र?
हजुर हजुर हजुर। हामी अब त्यसलाई त्यति नै बेला ठ्याक्कै चाहिँ असफलै हो, पूर्ण रूपमा असफलै हो त भन्न सकिँदैन।
ओ
अब हाम्रो त्यति बेला हाम्रो जनवादी गणतन्त्र एफएम थियो।
ओ
एफएमहरू मार्फत हामीले फेरि त्यहाँ सुन्दै गर्ने बेला जनमुक्ति सेनाले आंशिक सफलता हासिल गरेर रिट्रिट भएको भन्ने थियो। तथापि हामी लडाइँमा पनि त्यस्तै खालको भूमिका निर्वाह गरेर अब विशेष गरिकन त्यहाँ खारामा उज्यालो भयो होइन।
ओ ओ
उज्यालो भइसकेपछि दुश्मनको चाहिँ नि अलिकता बढी पावर सेन्ट्रलाइज भयो र साथीहरू चाहिँ नि राम्रो तरिकाले सर्किलमा नभएर होइन, सर्किलभन्दा अलिकता बाहिरको अट्याकलाई रोकथाम गर्न नसकिने कारणबाट नै हामी रिट्रिट भएको हो।
ओ ओ
तथापि हामी हारेरै फर्क्यौँ भन्ने चाहिँ गलत भन्दा पनि अलिकता स्वीकार्न गाह्रो छ भनौँ न।
यो चाहिँ गलत हो, गाह्रो छ। दलसिंगेको कुरा गरौँ सर। अब दलसिंगेमा चाहिँ तपाईँहरूको टिम चाहिँ कतिको फर्मेसनमा थियो सर लगभग सङ्ख्याको हिसाबले?
अब सङ्ख्याको हिसाबले त त्यहाँ करिब करिब हामी एउटा बटालियनको फोर्स त्यहाँ अवस्थित थियो।
ए ए
हामी त्यहाँ बङ्करहरू खनेर अनि चाहिँ हाम्रो फोर्टिफिकेसनहरू प्रत्येक डाँडा डाँडामा हामी आर्टलरी हतियारहरू त्यहाँ भनौँ फिटिङ गरेर त्यहाँ थियौँ भनौँ, बसेका थियौँ।
फिट गरेर ए व्यवस्थित साथमा।
लगभग व्यवस्थित भनौँ, जस्तो कि एउटा सैन्य मोर्चाले सैन्य टुकडीले निभाउनु पर्ने भूमिका होइन, त्यही तरिकाबाट हामी त्यहाँ बसेका थियौँ।
दलसिंगेको त्यो नाका चाहिँ रुकुम खाराबाट निस्किने प्रमुख नाका हो सर?
हजुर, लगभग तपाईँको चाहिँ यो रोल्पा र रुकुमको एउटा सिमाना नै पर्यो त्यो।
हजुर, अनि
रुकुम खाराबाट लगभग हामीलाई रिट्रिट हुने पोइन्ट त चाहिँ त्यो बताइएको थियो र अन्य भेरी कर्णालीकाहरू रिट्रिट हुने फरक, भेरी कर्णालीका साथीहरू रिट्रिट हुने पोइन्ट त फरक र अन्य साथीहरू रिट्रिट हुने अब बाटो फरक र हाम्रो बाटो चाहिँ, हाम्रो रुट चाहिँ त्यही परेको थियो।
ए दलसिँगेको लगभग खारा ब्यारेकदेखि चाहिँ कति घन्टाको दूरीमा पुगिने ठाउँ हो सर?
हजुर, दलसिंगेको परेको थियो। खारा ब्यारेकबाट भदीमा 1.5 घन्टा करिब करिब।
1.5 घन्टा नजिक रहेछ होइन सर?
हजुर हजुर, नजिकै करिब करिब आर्टिलरी हतियारहरूले वारपार भेट्न सक्ने, तर हजुर देखादेखै हुन सक्ने।
देखादेख हुन सक्ने
अब जस्तो त्यो डाँडाबाट, दलसिंगेको डाँडाबाट तपाईँले चाहिँ 81 हान्ने हो भने खारासम्म चाहिँ मजाले पुग्छ।
त्यस्तो थियो है।
हजुर, ठाउँ त्यस्तो, तर त्यो गहिरो हजुर बिचमा खोला एकदम गहिरो भएको कारणले खाराबाट तल खोला झर्ने अनि खोलाबाट फेरि माथि उक्लिने बेला बल्ल करिब करिब 1.5 घन्टा जतिको समय लाग्छ।
बिचमा खोला छ। हो हजुर। अब त्यो दिनको कुरा गरौँ सर, जुन दिन चाहिँ त्यहाँ भिडन्त भयो, तपाईँहरूले अनुमान गर्नुभएको थियो कि अब शाही सेना चाहिँ आउँदैछ भन्ने कुरा?
हामीले त्यति अब शाही सेना आउला होइन, दुश्मन आइहाल्ला भन्ने त थिएन।
ए
अब तर पनि आउन सक्छ भन्ने त्यो सम्भाव्यतालाई अध्ययन गरेर हाम्रो घाइतेहरू त्यहाँ भएको घाइतेहरूलाई पास गर्ने क्रममा अनि चाहिँ पछाडिबाट आउने साथीहरूलाई पनि त्यहाँ पर्खिने क्रममा नै हाम्रो त्यहाँको व्यवस्था त्यसरी मिलाएको थियो भनौँ न हेडक्वार्टरले।
हो, ए ए हजुर,
अनि विशेष गरिकन त्यहाँ दलसिंगेको कुरा गर्नु पर्दा जब हामी खाराबाट रिट्रिट भयौँ होइन, अब एक ढङ्गले अब साथीहरू, धेरै साथीहरूको क्षति पनि भयो होइन, हाम्रै फर्मेसनका साथीहरू शहीद पनि हुनुभयो।
ओ ओ ओ हो हो हजुर,
अनि कतिपय साथीहरूलाई हामी त्यो तार जालीबाट बाहिर निकाल्न पनि सकेनौँ होइन।
खारामा,
हजुर, खारामा दुःखद लाग्दो कुरा पनि हो, निकाल्न पनि सकेनौँ।
ओ
यसरी हामी उहाँहरूलाई त्यहाँ छोडेर आउँदै गर्ने बेला हाम्रो मनहरू, मस्तिष्कहरू एक ढङ्गले निकै विक्षिप्त पनि थियो। तथापि युद्ध मोर्चामा फेरि सम्हालिनु पर्ने होइन, अब पार्टीको निम्ति, क्रान्तिको निम्ति, सर्वहारा वर्गको निम्ति एक ढङ्गले अठिनु पर्ने होइन, आँसुलाई हाँसोमा रूपान्तरित गर्नुपर्ने, शोकलाई शक्तिमा बदल्नुपर्ने त्यो अवस्था चाहिँ नि थियो।
हो हो हो
जब हामी तपाईँको चाहिँ दलसिंगे खारा हुँदै दलसिंगेमा आयौँ, त्यहाँ अब हेडक्वार्टरले हामीलाई पछाडिबाट दुश्मन आउँदैछ, यहाँ ब्लकिङ गर्नको लागि तपाईँहरूको फोर्स यहीँ रोकिनुपर्छ भन्ने किसिमले हेडक्वार्टरलाई जानकारी गरे बमोजिम हामी त्यहीँ रोक्यौँ।
हो। ए त्यहाँ अझ त्यो पनि कभरहरू बनाएर, बङ्करहरू बनाएर।
हजुर हजुर, बङ्करहरू कभरहरू बनाएर हामी पूर्ण रूपमा त्यहाँ अझै अर्को 1-2 दिन यहीँ बस्ने, फेरि पनि फर्केर चाहिँ लड्न जाने पनि हुनसक्छ होइन, फेरि पनि अट्याक गर्न जाने पनि हुनसक्छ भन्ने खालको हेडक्वार्टरबाट मोटामोटी जानकारी आएको थियो।
ए ए
हामी त्यही मानसिकताका साथ यदि दुश्मन यतै आउँछ भने यतै अब भिड्ने, आउँदैन भने ठिकै छ, अब घाइतेहरूलाई पास गर्ने होइन, त्योसम्मको वातावरण त्यहाँ सिर्जना थियो भनौँ न।
भिड्ने हो। अझ त्यो रुकुम खाराबाट चाहिँ छुटेका जनमुक्ति सेनाहरूको त्यो चाहिँ सम्पर्क पोइन्ट पनि हो।
हजुर हजुर, त्यो हजुर, अब हाम्रो त साथीहरू धेरै छेद विच्छेद पनि भयो त्यो लडाइँ, धेरै साथीहरू छताछुल्ल होइन, अब आरबी पोइन्ट त भन्दा पनि अलिकता करिब करिब बाहिर गएको कारणबाट पनि अब सब साथीहरूलाई सम्पर्कमा ल्याउने, अरू क्षति हुनबाट जोगाउने भन्ने चाहिँ सायद हाम्रो हेडक्वार्टरको तयारी हुनसक्छ।
अर्को दिन पनि आउन सक्नुहुन्थ्यो। हो, जोगाउने। त्यो दिन चाहिँ कसरी सुरु भयो सर?
अब विशेष गरिकन दलसिंगेको विषयमा हजुरले सोधिराख्नु भएको छ।
हो हो
यसमा अब सुरुवात के भइदियो भनेपछि हामी ठ्याक्कै घाइतेहरूलाई पास गरेर हामी फर्किने भन्ने कुराकानी हेडक्वार्टरबाट हामीले भर्खरै मात्र कुरा सुनिसकेका थियौँ।
हजुर,
अनि त्यति नै बेला ठ्याक्कै हल्का आकाशमा कुहिरोहरू मदारिरहेको थियो र उता खाराको ब्यारेकको माथि आकाशतिर पनि पुरै तुवालो लागेको जस्तै थियो।
हो
गोली र बारुदका धुवाहरू एकदम कालै न कालो भइरहेको थियो। अनि चाहिँ तपाईँको आर्मीको हेलिकप्टर भनौँ न, त्यति बेला शाही नेपाली सेनाको हेलिकप्टरले विभिन्न किसिमबाट हेलिकप्टरबाट र हवाई आक्रमण र थल आक्रमण दुवै तरिकाबाट गरिरहेको थियो। यति नै बेला थप अर्को फोर्स आएर हेलिकप्टरले दलसिंगेदेखि पारीको डाँडा ठ्याक्कै, त्यसको नाम मैले चाहिँ अहिले भुलेँ, दलसिंगेदेखि ठ्याक्क अलिकता जस्तो पारीको दानामा एक टुकडीलाई त्यहाँ खसाल्यो दुश्मन।
हेलीले।
हजुर हजुर, हेलिकप्टरले।
यो बिहानको कुरा
हजुर, बिहानको कुरा जब होइन, हामी जब रिट्रिट भएर त्यहाँ एक दिन बास बस्यौँ, हजुर, अर्को दिनको कुरा।
हो, अर्को दिनको कुरा
बिहान त हामी त्यहाँबाट आउँदै ठिक्क छ।
हो।
हजुर, आइसकेपछि बिहान चाहिँ नि त्यहाँ मतलब दुश्मन त्यहाँ खस्यो होइन, हेलीबाट दुश्मनहरू त्यहाँ झरे भनौँ न, साई नेपाली सेना त्यहाँ झरिसकेपछि हाम्रो चाहिँ नि अरू थप एलर्ट हुने आदेश आयो माथिबाट, हेडक्वार्टरबाट।
ए हो, त्यो हेली बसेको र तपाईँहरूले कभर लिएर बसेको ठाउँ दूरीको हिसाबले कति टाढा सर?
दूरीको हिसाबले करिब करिब एलएमजी एचएमजीहरूको रेन्जभित्र, कारगार रेन्जभित्रै थियो भनौँ न।
रेन्जभित्र, पल्लोपट्टि पाल्लोपट्टि।
हजुर, ओल्नपट्टि पाल्नपट्टि लगभग
ए
उनीहरूले त्यहाँ चाहिँ बङ्करहरू निर्माण गरिराखेको, कभर पोइन्टहरू चुज गरिराखेको हामीले प्रत्यक्ष हेर्न सक्थ्यौँ भनेपछि उनीहरूले पनि हामीलाई हाम्रो यताउता गरिराखेको होइन, साथीहरू हजुर गतिविधि गरेको पूर्ण रूपमा देखभाल हुन्थ्यो।
गतिविधिहरू।
तथापि त्यति बेलासम्म गोली चाहिँ हानाहान गरिएको थिएन भनौँ न। उनीहरूलाई पनि हामीले गोली हानेका थिएनौँ, उनीहरूले पनि हामीलाई चाहिँ नि गोली चालु गरेका थिएनन्।
त्यसपछि तपाईँहरूको सुरु कसरी भयो सर?
त्यसपछि कसरी भयो भनेपछि जब चाहिँ तपाईँको हेलिकप्टर आयो, अन्य एउटा जो आर्मीको हेलिकप्टर, त्यसलाई के हेलिकप्टर भन्छन् अहिले ठ्याक्कै नाम बिर्सेँ, जो आर्मीको हेलिकप्टर आइसकेपछि आर्मीको हेलिकप्टरबाट आरएल भन्ने एउटा हतियार भनौँ न, आरएल रकेट लन्चरै भनौँ, त्यो चाहिँ प्रहार गरियो हामीमाथि।
हो, ए तपाईँहरूको आर्कमा आएर,
हजुर, हाम्रै आर्कमा करिब करिब 200 मिटरको उचाइ पनि छैन होला, 100 मिटर जतिको उचाइबाटै हामीलाई अट्याक गर्यो दुश्मनले भनौँ, हेलीबाट।
हेलीबाट नजिकै आएर त्यो दलसिंगेमा, ए
हजुर, नजिकै आएर हेर्नु, दलसिंगेमा हेर्नुहोस्, सायद अलिकता साइड लिने हेलिकप्टरले होइन, उड्दैछ, साइड लिँदैछ, ठ्याक्कै अलिकता यस्तो गर्यो कि हानिहाल्यो के।
छेउमै आएर त्यो दलसिंगेमा।
हजुर, छेउमै आएर हेर्नुहोस्, हजुर, यसरी हान्थ्यो हेर्नुहोस्। त्यसको बमका तिनै छर्राहरू पछि हेर्ने बेला टिपेर त्यहाँ के अरे देख्ने बेला पुरै कडा खालको अर्कै खालको धातु न कस्तो न कस्तो होइन, पुरै रुखमा लायो भने रुखै चाहिँ नि जरैदेखि उखेलिदिने के सर, त्यस्तो तरिकाको हतियार हामीमा प्रयोग गरिएको थियो हेर्नुहोस्।
ओहो, त्यसरी आक्रमण भयो नि सर।
हजुर, आक्रमण भयो। हाम्रो करिब करिब 3 जना साथीहरू त्यहाँ, अहिले ठ्याक्कै म उहाँहरूको नाम बिर्सेँ, 3 जना साथीहरू हाम्रो ग्रुपबाट त्यहाँ शहीद वीरगति प्राप्त गर्नुभयो।
सर यसमा नि जस्तो उहाँहरूले चाहिँ आएर हेलीबाट पल्लो डाँडामा बस्नुभयो, तपाईँहरू ओल्लो डाँडामा हुनुहुन्छ, त्यसपछि सतर्क हुने कुरा भइहाल्यो, अलर्टमा बस्नुभयो, त्यसपछि तपाईँहरू तयारी नगर्दै नै सुरु भइसक्यो सर, हानिसक्यो?
होइन, हामी त पहिल्यै एलर्ट त थियौँ, एलर्ट त पहिल्यै थियौँ, तर भइदियो के त भनेपछि तपाईँको चाहिँ नि हेलिकप्टर झ्याप्पै आयो क्या, झ्याप्पै हेलिकप्टर आयो होइन।
तयारी हुनुहुन्छ,
हेलिकप्टर आएको हामीलाई कतिपय अब साथीहरूलाई थाहै थिएन होइन, अब दुश्मन पारी छ भन्ने भयो होइन, उताको तयारीमा छौँ हामी, तलैबाट आउँछ होला दुश्मन त भन्ने किसिमले हामी त्यो खालको वेटिङमा थियौँ, अझ पैदल आउँछ भनेर।
उताको तयारीमा हुनुहुन्छ त, पैदल आउँछ भनेर।
तर हेलिकप्टरबाट आएर हामीलाई हान्यो।
ए
अब हानिसकेपछि हाम्रो साथीहरू एक ढङ्गले हामी पनि आफ्नो कभरमा जाने अनि घाइते भएका साथीहरूलाई फेरि पनि पास गर्ने, अनि चाहिँ अब कति क्षति भयो के के भयो भन्ने किसिमले साथीहरू फेरि पनि पुनः रूपमा अब रिग्रुपिङ हुने काम भयो।
हो, हजुर,
अनि त्यसपछि ठ्याक्कै तलबाट अट्याक गर्यो दुश्मनले पारी नैबाट।
त्यो टिम पनि आइहाल्यो,
हजुर, उताको टिमले पनि ठ्याक्कै फल्याङ गरेर हामीलाई घेरा हाल्ने किसिमले होइन, दलसिंगेको कतिपय ग्रुप उता घैरातिरबाट माथि लाग्यो र अर्को एउटा ग्रुप यताको घैराबाट माथि लाग्यो।
सेनाको टिम
हजुर, सेना, साई नेपाली सेनाको टिम हजुर हामीलाई घेरा हाल्यो हेर्नुहोस्।
तपाईँहरूलाई घेरा हाल्यो। ओहो, त्यसपछि त्यहाँको लडाइँको अवस्था कस्तो भयो सर?
त्यसपछि त्यहाँ हाम्रो कम्पनीले जो आर्क लिएको थियो त्यो आर्कबाट नै हामी पास हुनुपर्ने थियो होइन।
ए
जुन हामी बसेको पोइन्टैबाट हाम्रो बाटो थियो, जो बाटोले हामीलाई सल्यान हुँदै रोल्पासम्म मिसिने बाटो त्यो तय गरेको थियो।
हो,
हाम्रो रिट्रिट पोइन्ट त यहाँसम्म पुग्ने भनेको हाम्रो रोल्पाको आधार इलाकातर्फै मुभ हुने हाम्रो कोसिस थियो।
हजुर,
अनि तथापि त्यहाँ अब अलिकता केही बेर भनौँ न करिब करिब 2-3 घन्टा हाम्रो त्यहाँ भीषण लडाइँ भयो।
भीषणै भयो नि सर, निकै नजिकबाट भन्ने सुनिन्छ।
हजुर, भीषणै भयो लडाइँ। हजुर, लडाइँ निकै नजिकबाट भयो, देखादेखाइ हुन्थ्यो होइन। आर्मीहरूसँग पुरै चाहिँ नि अब हेलमेट लगाएको, फलामको टोपी लगाएको, एकदम मजबुत तरिकाले हाल हतियारहरू पनि मजाले भिरेको हामी प्रत्यक्ष रूपमा देख्ने।
ए नजिकै है सर,
हजुर, नजिक उहाँहरूले पनि उनीहरूले पनि हामीलाई हेर्ने, हामी पनि उनीहरूलाई हेराहेर गर्ने, थोकाथोक पनि गर्ने होइन।
नजिकैबाट।
हजुर, नजिकैबाट होइन।
यस्तै जङ्गल छ?
हजुर, जङ्गल चाहिँ नि यस्तै बोट बिरुवा चाहिँ छैन त्यहाँ, अलिक खर्सो र अन्य लाली गुराँसहरू चाहिँ थियो, अलि पहाडी इलाका भनौँ न त, तिनीहरू थियो, खर्सु बाज भन्ने रुखहरू थियो।
ए हो हो हजुर।
तर यस्तै जङ्गलै भनौँ न, हामी जङ्गल जङ्गलै कभर लिँदै, जङ्गलबाटै थोकाथोक गर्दै, जङ्गलबाटै चाहिँ नि फुट्किने, जङ्गलबाटै लड्ने त्यो खालको आइटम हामीमा चाहिँ थियो भनौँ न, ट्याक्टिक।
तपाईँहरूको टिम चाहिँ छेटबिछेट त भएन भन्दा कमानविहीन त भएन सर?
होइन, हाम्रो त्यस्तो टिमवर्कै हो, टिमवर्क।
टिम वाइज नै लड्नुभयो? ए
अब एउटा सेनाले निभाउनु पर्ने chain of command, chain of विधि, त्यही जे होस् हामीले निर्वाह गरिराखेका थियौँ।
हो हो
तथापि युद्ध समयमा अब केही 5 मिनट 10 मिनट त्यस्तो अब अलिकता कमानभन्दा बाहिर छेदबिछेद हुन सक्ने कुरा भयो।
हुनसक्छ।
तर पनि फेरि पनि एउटा अब ट्याक्टिस, एउटा जनताको सेना भइसकेपछि त्यही तरिकाको जनमुक्ति सेनाले निर्वाह गर्नुपर्ने भूमिका त्यही हामीले गर्थ्यौँ।
हो हो। सर, मैले सुनेको चाहिँ तपाईँहरू माथिल्लो उच्च भूगोलमा हुनुहुन्छ र शाही सेनाहरू चाहिँ तल्लोको त्यो समतल बाटो भएर आउनुपर्ने थियो, तर उहाँहरू चाहिँ अर्को अर्को बाटो भएर आउनुभयो भन्ने छ, होइन?
हजुर हो सर, हामी अलिकता माथि उचाइमै थियौँ होइन।
हो
अब साई नेपाली सेना चाहिँ अलि तलै तल्लो डाँडामै थियो।
हो।
अनि हजुर, तल्लो बाटो भएर आएर पनि हामीलाई घेरा हालेर पनि केही समय करिब करिब एक आधा घन्टा हामी मजाले जमेर चाहिँ नि हेलिकप्टरबाट पनि हामीलाई फायरिङ गरेको छ, तल आर्मीले पनि हामीलाई थोकेकै छ।
र उहाँहरू चाहिँ तल्लो बाटो भएर आउनु पर्थ्यो।
हेर्नुहोस्, यो डबल डबल चाहिँ नि लडाइँ चाहिँ लडियो भनौँ न दलसिंगेमा। अत्यन्त कहाली लाग्दो, अत्यन्त चाहिँ अहिले सम्झिने बेला एक ढङ्गले काँडै सिरिङ्गै उड्छ हेर्नुहोस् साथीहरू पुरै।
त्यो दिउँसैको लडाइँ पो
हजुर, दिउँसैको लडाइँ हो सर, राति भए पनि अर्कै हुन्थ्यो।
आँखालाई देखिने गरेर
हजुर, आँखाले देखिन्छ हेर्नुहोस्, हेलिकप्टर उहीँनिर आएछ, अब तल हानौँ कि माथि हानौँ भइरहेछ होइन। साथीहरू कोही कता कोही कता छ, कोही साथी घाइते भएको छ होइन, कोही साथी शहीद भएका छन्। अब अहिले हुनसक्छ म तपाईँको समक्ष कुरा नमिलाएर गरेको हुनसक्छु होला, तैपनि गहिरिएर यो कुरालाई अध्ययन गर्ने बुझ्ने हो भने यो निकै कारुणिक चित्कार जस्तो पनि हो।
हो, निकै कहाली लाग्दो छ है सर।
हजुर, कहाली लाग्दो पनि छ, जनताको लागि देशको लागि भनेर थुप्रैले आफ्नो ज्यान दिए, थुप्रैको त्याग तपस्या भयो।
हो हो। तपाईँहरू चाहिँ त्यहाँबाट कसरी निस्किनु भयो सर?
हामी त अब त्यहाँ दुश्मनसँग लड्यौँ अनि मजाले लडिसकेपछि हाम्रा साथीहरू पनि घाइते अनि कतिपय साथीहरू त्यहीँ ढले होइन।
हो हो।
शहीदहरूलाई र घाइते साथीहरूलाई अन्य हाम्रो स्वयंसेवक साथीहरू पनि हुनुहुन्थ्यो।
ए स्वयंसेवकहरू हुनुहुन्थ्यो?
हजुर हुनुहुन्थ्यो, हामी सँगसँगै गएका साथीहरू हामी सँगसँगै रित्रित हुँदै थियौँ।
हो
स्वयंसेवक साथीहरू लगायत हामी सबै मिलेर हाम्रो घाइतेहरू हाम्रो शहीद साथीहरूलाई व्यवस्थापन गरेर हामी फेरि पनि घाइतेहरूलाई पास गरेर अझै हामी दुश्मनलाई रोक्ने समय निकै अलिकता केही समय हामीले लियौँ, त्यहाँ बस्यौँ।
हो हो।
अनि मजाले पछाडि दुश्मनहरू ब्याक भइसकेपछि अब हेलिकप्टरबाट हामीलाई अलिकता क्षति भयो। तथापि हेलिकप्टरलाई पनि हाम्रो साथीहरूले HMG मार्फत प्रहार गरिएको थियो।
ए
हेलिकप्टरलाई पनि क्षति नभएको भन्ने चाहिँ अब मिल्दैन, ऊ पनि क्षति नभएको भयो, ऊ पनि रिट्रिट हुन्न थियो होइन, नत्र त हामीलाई त सिद्ध्याउने भनेर आएको हो होइन, अब माओवादीलाई सखापै गर्ने भनेरै आएको हो होइन।
होइन, हो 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 हो।
तथापि हामी उच्च साहस र मनोबलका साथ लडेका जनमुक्ति सेनाहरू हामी चाहिँ त्यतिकै बरु मरेर बलिदान गर्ने तर दुश्मनको अगाडि नझुक्ने किसिमको अठोटका साथ हामी त्यहाँबाट हाम्रो घाइते साथीहरू हाम्रो शहीद साथीहरूलाई व्यवस्थापन गरेर हामी बिस्तारै फर्क्यौँ भनौँ न।
म अलिकति त्यहाँ फर्किन चाहन्छु है सर। हामी त्यहाँ भीषण युद्धसम्म पुग्यौँ, त्यसपछि त्यो युद्ध चाहिँ कसरी रोकियो भन्ने कुरा चाहिँ हामी अलिकति खुलाएनौँ। त्यो युद्ध चाहिँ पछि चाहिँ भयङ्कर भइसकेपछि त्यो नजिक नजिकको त्यो आमाने सामानेको त्यो लडाइँपछि खासमा उहाँहरू ब्याक हुनुभयो कि तपाईँहरू चाहिँ हुनुभयो सर? खासमा कुरो के हो?
अब खास विशेष गरिकन लडाइँ एकचोटि यस्तो भीषण तरिकाले भयो सर होइन,
त्यो कति घन्टाको समय सर लगभग?
हामी करिब करिब आधा घन्टा पौने घन्टासम्म हामी त्यहाँ भीषण लडाइँमै भनौँ होमियौँ।
ए
दुवै पक्षका, उताबाट नेपाली सेना पनि उस्तै, हामी पनि उस्तै, हाम्रो विभिन्न ग्रुपहरू मार्फत प्रतिरोध गर्ने र अट्याक गर्ने, उनीहरूले पनि विभिन्न किसिमबाट विभिन्न ऊबाट के अरे पोजिसनहरूबाट साई नेपाली सेनाले पनि हामीलाई अट्याक गर्ने, हामीलाई घेराइहाल्ने होइन, हामीलाई त्यहीँ काचा कुचुप्पै पारिहाल्ने भन्ने उनीहरूको योजना त्यस्तो थियो भने हामी पनि कसरी हुन्छ यिनीहरूलाई यहीँ सिद्धाउने, घेरा हाल्ने र यहीँ चाहिँ नि खतम बनाउने भन्ने हाम्रो पनि त्यही थियो भनौँ न।
हो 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 हो
योजना त त्यही हुन्छ, लडाइँ भइसकेपछि त अब जित्नै पर्छ भन्ने कुरा त हुन्छ हेर्नुहोस्।
हो हो हो,
हाम्रो त्यही भयो, करिब करिब एक आधा घन्टाको लडाइँमा हजुर निकै भीषण भयो।
निकै भीषण भयो।
त्यसपछि हाम्रो तर्फबाट पनि अब सुख लुकाएर लुक्छ, दुःख लुकाएर लुक्दैन भनेको जस्तै हाम्रो युद्ध एमुनेसनहरू अलिकता कम हुँदै गए।
हो हो
फेरि पनि अर्को लडाइँको लागि तत्काल हामीले प्राप्त नगर्दासम्मको लागि बचत कति गर्ने भन्ने कुराहरू पनि थियो।
हो हो।
अनि चाहिँ दुश्मन हल्का डिफेन्सिभ भइसकेपछि है, आर्मी हल्का डिफेन्सिभ भइसकेपछि बाट अलिकता साइड लागेर, किनकि हामी हजुर हजुर भनौँ न ब्याक डिफेन्सिभ भयो भनौँ न, दुश्मनलाई एक ढङ्गले चौतर्फी अट्याक गरिसकेपछि दुश्मन डिफेन्सिभ भयो र एक ठाउँमा थुप्रिने, एक ठाउँतिर गुजुमुजु हुने वातावरण बनाएर हामी चाहिँ त्यहाँबाट भनौँ न बिस्तारै रिट्रिट भयौँ, फर्कियौँ भनौँ न।
ए, उहाँहरू अलिकति ब्याक हुनुभयो। हो हो। तपाईँहरूको त्यो तिनजना शहीद भएको चाहिँ त्यो हेलीबाट सुरुमै आक्रमण गर्दा कि पछिको त्यो भीषण त्यो हमलामा हो सर?
त्यो हाम्रो तिनजना जो रोल्पाका साथीहरू त्यहाँ शहीद हुनुभयो, उहाँहरू चाहिँ नि दुश्मनले हेलीबाट दुश्मन एउटा डाँडोमा झरिसकेपछि, त्यो दलसिंगेदेखि पाल्नुपट्टिको डाँडोमा झरिसकेपछि ठ्याक्कै त्यति नै बेला हामी दुश्मनतिर ध्यान केन्द्रित थियौँ, जो जमिनमा खडा छ न डाँडामा झरेको दुश्मनतिर हामी केन्द्रित थियौँ।
हो हो हो।
झ्याप्पै उताबाट हेलिकप्टर आएर अट्याक गरिदिइसकेपछि त्यो चाहिँ फर्स्टमै भनौँ न सर, पहिलो फायरिङमै भनौँ।
ए, पहिलो उमै फायरिङमै
त्यसपछि चाहिँ युद्ध गोली कता चल्यो होइन, कसले कतातिर हान्यो होइन, कुन ग्रुपले कताबाट दुश्मनलाई बलक गर्यो, सिचुएसनभन्दा निकै बाहिरको कुरा थियो हेर्नुहोस्।
हवाई आक्रमण यसरी भयो कि सर त्यहाँ चाहिँ रुखका बोक्राहरू हाँगाहरू उडेर टाउकोमा खस्थे भन्नुहुन्छ कि जनमुक्ति सेनाले, यो हो सर?
यो सत्य हो सर, सत्य हो।
बाँसका रुखहरू, गुराँसका रुखहरू।
हजुर हजुर सर, त्यो अब उडेर टाउकोमा खस्ने मात्रै होइन, त्यो बाँसको तपाईँको चाहिँ नि रुखै उचालेर अब जरैदेखि उखेलेर त्यो बमले कता कता उडाउँथ्यो। त्यो साना साना बुटाहरू हुन्छ नि सर, अनि तिनीहरू त चाहिँ त्यो जरैदेखि उखेलेर जहाँसम्म बमका उहरू धमाकाहरू जान्छन् त्यहीँसम्म फाल्थ्यो, मान्छे पनि फाल्ने, त्यो जरा मुरा सब फालिदिन्थ्यो हेर्नुहोस्।
ओहो, त्यो दलसिंगेको लेक त पूर्ण रूपमा धुवामय धुलोमय भयो होला होइन सर, त्यो बम बारुदको धमाकाले?
हजुर सर, पक्कै पनि त्यो ठाउँ केही समयको लागि, केही घन्टाको लागि युद्ध भूमि नै भएको थियो होइन, रगतहरू त्यस्तै थियो।
हो
अनि चाहिँ घाइते साथीहरू, अपाङ्ग साथीहरूको चिच्याहट उतै थियो र अर्कोतिर तपाईँको चाहिँ बमको बारुदको धुवाहरू छताछुल्ल थियो।
हो हो
आकाशमा निकै चाहिँ कालो बादल मरारेको जस्तै होइन, सूर्य पनि पुरै रातो रातो लाग्थ्यो कि आकाशतिर हेर्ने बेला होइन।
हो
त्यति बेलाको स्थिति नै बेग्लै भनौँ न, अब तपाईँलाई के कुरा भनौँ होइन, त्यस्तो थियो।
हो हो। सर लगभग कतिको सङ्ख्यामा चाहिँ त्यहाँ आउनुभएको थियो सर उहाँहरू चाहिँ? एउटा हेलीबाट मात्रै हो नि सर?
होइन सर, उहाँहरू पैदल पनि आउनुभएको थियो।
ए, पैदल पनि हो?
अनि पैदल मार्फत करिब करिब एउटा घनको मुभ भएको हामीले बुझ्यौँ होइन, गुल्मको भनौँ न।
ए ए हो
अनि चाहिँ त्यस्तै हेलीबाट पनि त्यही युनिफाइड कमान फोर्स त्यही चाहिँ नि झारेको जस्तो थियो भनौँ न।
हो। पछि तपाईँहरूको त्यो जुन पल्लो डाँडामा बसेको थियो त्यो टिम चाहिँ पूर्ण रूपमा पैदलबाटै आयो नि सर होइन?
हजुर हजुर, पारी जो हेलीले झारेको त्यो टिम चाहिँ पुरै हजुर फल्याङ गरेर पैदलै हामीतिर मुभ भएको हो।
हो, त्यो टिम चाहिँ फ्ल्याङ गरेर आयो। ए, एकपटकभन्दा बढी चाहिँ हेलीले त्यहाँ अवतरण चाहिँ गराएन?
होइन, बस्न त चाहिँ त्यहाँ दुईचोटि जति बस्ने कोसिस गरेको हो होइन, त्यहाँ चाहिँ तलै झार्न नसकेर माथि चाहिँ नि रसीद्वारा नै चाहिँ करिब केही फोर्स चाहिँ झरेको हो।
ए ए, त्यो हेलीबाटै?
हजुर हजुर, अब हुनसक्छ अब उतातिर दुश्मन पक्षकोले पनि फेरि पनि अट्याक गर्न सक्छन् होइन, अब त फेरि पनि अब फर्केर आउन सक्छ माओवादी भन्ने किसिमले चाहिँ त्यहाँ हामीलाई बलक पनि र यतातिर हामीलाई अट्याक पनि गर्ने दुवै मनसायको पनि हुनसक्छ।
हो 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 हो।
तर फेरि हामीले कसरी बुझ्यौँ भनेपछि अब हामीलाई नै लखेट्दै आउने होइन, हामीलाई नै फेरि घेरा हाल्ने।
हो,
अब एउटा फोर्स दलसिंगे अगाडि झार्छ भने अर्को फोर्स यतातिर चिसापानीतिर झारिदियो भनेपछि अथवा रोल्पाको सिमानातिर झारिदियो भनेपछि त हामीलाई बिचमा पार्ने भयो, हजुर, घेराबन्दी गर्ने भयो, हजुर।
घेराबन्दी भयो, त्यो टोट्नुपर्छ।
अनि त्यसलाई त हामीले तोड्नमा अलि अप्ठ्यारो पर्ने भयो होइन।
हो
त्योभन्दा हामी लड्दै भिड्दै होइन, पहिले आएकोलाई ठोक्दै अगाडि बढ्नुपर्छ भन्ने किसिमले हामी अब एउटा फोर्सले रोक्ने र घाइतेलाई अगाडि पास गर्ने, रोक्दै घाइतेलाई अगाडि पास गर्दै सुरक्षित तरिकाबाट उपचार गर्ने वातावरण बनाउने हाम्रो त्यो योजना हो।
हो, हजुर। विशालजी, मैले त्यहाँ सुनेको चाहिँ तत्कालीन शाही सेना, अहिलेको नेपाली सेना होइन, त्यति बेलामा शाही सेना नै भन्थ्यौँ हामी, उहाँहरूतर्फबाट निकै क्षति भयो भन्ने बुझिन्छ नि सर, मानवीय क्षति भयो भन्ने बुझिन्छ नि।
शाही सेनातर्फ हजुर सर, त्यो त अब युद्ध प्रक्रियामा अनिवार्य रूपमा जित मात्रै पनि हासिल हुँदैन, हार मात्रै पनि हुँदैन होइन।
हजुर, हो
अब लडाइँमा जाने बित्तिकै अब क्षति र उपलब्धिकै कुरा हुन्छ, भएकै हो, उहाँहरूको पनि हताहती हामीले देखेकै हो होइन।
हो, आफ्नै आँखाले देख्नुभयो है।
हजुर, आफ्नै आँखाले अब नजिकबाट हानाहान गर्ने बेला त अब थाहा हुन्छ नि होइन। अब आफू आफ्नै गोली नलागे पनि कुनै साथीको गोली लागेको पनि त आफूलाई देखिन्छ, आफूले देखिने कुरा भयो होइन।
हो हो, क्षति चाहिँ भयो भन्ने सुनिन्छ क्या उहाँहरूको पनि, मानवीय क्षति।
क्षति चाहिँ अत्याधिक रूपमा भएकै हो। त्यसरी क्षति भइसकेपछि न डिफेन्सिभ भएको कुरा हो होइन।
हो हो
अब क्षति नहुने हो भने त अब साहस पनि घट्छ नि, मनोबल पनि घट्छ नि।
हो हो
गोली लागेन भने त मलाई त लाग्दैन, ठोक्नुपर्छ भन्ने त उनीहरूको हुन्थ्यो मनसाय।
हो हो
अनि चाहिँ त्यसरी चाहिँ एक ढङ्गबाट उनीहरू पनि तहस नहस भइसकेपछि डिफेन्सिभ भएको हो।
हो।
अनि त्यसरी डिफेन्सिभ भइसकेपछि न अब हामीले घाइतेहरूलाई, हाम्रो साथीहरूलाई पास गर्ने मौका होइन, हाम्रो शहीद साथीहरूलाई व्यवस्थापन गर्ने मौका पायौँ नि त्यो।
विशालजी, तपाईँहरूले त्यो दलसिंगेमा जुन दिन चाहिँ आर्मीहरूले घेराबन्दी गर्यो नि सर, हवाई र स्थलगत आर्मीहरूले, त्यति बेलासम्म तपाईँहरूको खानपिनको व्यवस्थापन चाहिँ राम्रोसँग भइसकेको छ? किनभने तपाईँहरू त 2 दिन खारा लडेर आउनु भएको छ होइन, शरीर थकाइमा छ, अनिद्रा छ, एम्युनेसनको अभाव छ तपाईँहरूलाई। त्यति बेलासम्म चाहिँ व्यवस्थापन राम्रो भइसकेको थियो, लगभग तपाईँहरू रिकभर भइसक्नु भएको थियो। मानसिक रूपमा त तपाईँहरू पूर्ण रूपमा चाहिँ तनावमै हुनुहुन्छ होइन, तर अलिकति व्यावहारिक कुराहरू जस्तो खानपिनका कुराहरू सर।
हजुर, तपाईँले एकदम भावनात्मक कुरा गर्नुभयो।
हो
अहिले यो कुरा म गरौँ कि नगरौँ जस्तो पनि लागिराखेको छ, तथापि अहिले गरेर केही फाइदा वा त बेफाइदा हुने कुरा पनि छैन।
हो हो,
हामी त्यतिन्जेलसम्म ड्राई फ्रुट बाहेक अन्य कुराहरू खाएका थिएनौँ।
ए
नढाँटेर भन्नुपर्छ, हामी खाराबाट रिट्रिट भइसकेपछि हामीलाई अब हामीसँग भएको ड्राई फ्रुटहरू बाहेक अन्य हामीले नुन भनौँ न चाख्ने भन्ने कुरा हुन्छ नि, त्यस्तोहरू केही थिएन सर।
हो, बाहेक हो, लगभग 4 दिन भइसकेको छ।
हजुर, 3-4 दिनको अवधिभरि साथीहरू, महिला साथीहरूको अब त्यस्तै पिरियडको टाइमहरूको समस्या, अनि तपाईँको चाहिँ हिँड्दा हिँड्दै लाग्ने शरीरहरूको अङ्गहरूमा काँच लाग्ने कुराहरूको समस्या, अनि तपाईँको चाहिँ नि साथी घाइते साथीहरूलाई बोकेको बेला उहाँहरूको रगतले भिजेको शरीरको घनाउने समस्या होइन।
हो हो, तपाईँहरूको रगतमै भएको छ होइन सर शरीर त
शरीर त पुरै घनाउने के सर,
रगतले
रगतले।
शरीर भिजेको छ?
हजुर, शरीर रगतले भिजेको छ, भिजेर पनि पसिना उहीँ छ, घामले पनि उहीँ सुकाइदिएको छ। जो यो युनिफर्महरू त पुरै चाहिँ तपाईँको चाहिँ पुरै यो अर्कै हुने के, साह्रो न साह्रो होइन, यस्तो मुलायम नहुने के, त्यस्तो हुने। अब एकजना सल्यानको चेतना कमरेड हुनुहुन्थ्यो, उहाँ त्यहीँ शहीद हुनुभयो, उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
ए ए प्लाटुन कमान्डर हुनुहुन्थ्यो है?
हजुर, उहाँको ठ्याक्कै करेक्ट यो हात यस्तो तरिकाबाट काटिएको थियो। उहाँको अगाडिको के अरे ब्रेस्टहरू पुरै बमले उडाइएको थियो।
ए
उहाँहरूलाई हामीले बोकेर ल्यायौँ। ल्याउने बेला उहाँको रगतले यति रक्ताममै भिज्यो, उहाँलाई पास गरेर फेरि फर्किने बेलासम्म तपाईँको चाहिँ नि मेरो शरीर पुरै रक्ताम्य भयो। र त्यसपछि अन्य हजुर रगतै रगत, अन्य दुईजना साथीहरू, एकजना गण्डकी अञ्चलको गण्डकको साथीहरू र अर्को एकजना हाम्रै ग्रुपको जो रोल्पा उवा खोलाको हुनुहुन्छ नमुना, कमरेड नमुना, उहाँको पनि निधारमा गोली लागेको थियो।
रगतै रगतले निधारमा, ठ्याक्कै निधारमा है सर।
हजुर, उहाँ हजुर ठ्याक्कै निधारमा, उहाँ पनि त्यहीँ डेथ हुनुभयो, शहीद हुनुभयो।
अनि उहाँहरूको रगतले थुप्रै साथीहरूको रगत, अनि चाहिँ रोल्पाकै गामको एकजना जीवन कमरेड हुनुहुन्थ्यो, उहाँको बमको धमाकाद्वारा कानबाट पुरै रगत आउने, कान केही नसुन्ने के आँखा पनि राम्रोसँग नदेखिने के त्यो बमको ऊको कारण, धमकाको कारणबाट।
हो। धमकाले। ओहो।
अनि त्यस्तो साथीहरूलाई बचाएर ल्यायौँ। अन्य घाइते साथीहरू त कति हो कति हो। ल मलाई अहिले पनि एउटा कुरा याद छ कि एकजना हाम्रो नबिना कमरेड हुनुहुन्छ, उहाँ रुकुममै बिहे गर्नुभएको थियो प्रवीण भन्ने कमरेडसँग।
हजुर।
उहाँ गर्भावस्थै हुनुहुन्थ्यो भनौँ न, उहाँ खाराको बेला।
खाराको बेला।
त्यस्तो महिलाहरू युद्धले जन्माएको थियो। अहिले म उहाँहरूलाई यही हजुर त्यही अवस्थामै उहाँ लडाइँमा होमिनु भएको थियो, अझ घाइते पनि हुनुभएको थियो होइन।
ए गर्भवती अवस्थामै लड्न जानुभएको थियो है? ओहो, पेटमा बच्चा छ,
त्यस्ता हजुर पेटमा बच्चा छ तर देशको लागि, पार्टीको लागि, क्रान्तिको लागि लड्नु भएको छ।
लड्नु भएको छ।
हामीले उहाँहरूलाई सम्झिने।
ओ, तर घाइते हुनुभयो उहाँ पनि?
हजुर घाइते हुनुभयो। पछि हाम्रो बालकृष्ण कमरेड एकजना हुनुहुन्छ रुकुमको, अहिले यतैतिर बस्नुहुन्छ होला, उहाँहरूले गई रोहबरबाट हामी उहाँहरूलाई पनि फर्कायौँ।
हो, चिन्छु म। ए
हामी निकै कष्टदायक जिन्दगी बित्यो हेर्नुहोस् त्यति बेला।
एकातिर तपाईँहरूको खाराको घाइतेहरू व्यवस्थापन गर्नुपर्ने छ, अझ त्यो दलसिँगीमा पनि घाइतेहरू त निकै थपिनु भयो सर, होइन?
हजुर सर, त्यहाँ हाम्रो खारामा करिब करिब हाम्रो तर्फबाट मात्रै 240 जति साथीहरू घाइते भएको अनुमान थियो होइन, 40 जना जति साथीहरू।
240 जना। ओहो
अनि त्यसरी चाहिँ अन्य शहीद साथीहरूको त तथ्याङ्क हामीलाई जानकारी भएन, तर साथीहरू हाम्रो कति ग्रुपमा कति साथीहरू घाइते भए, के के भयो भन्ने पछि समीक्षाहरू गर्ने बेला अनि साथीहरू सबै छलफल गर्ने बेला को को साथीहरूको शहीद हुनुभयो, को को साथीहरू चाहिँ घाइते हुनुभयो भनेर हाम्रो पनि छलफल हुन्छ, कति ग्रुपबाट के के भन्ने।
हो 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 हो।
त्यस्तो गर्ने बेला करिब करिब त्यति सङ्ख्यामा हाम्रो क्षति भयो। तथापि त्यहाँ उपलब्धि भन्ने कुरा खासै हासिल भएन।
दलसिँगेमा चाहिँ तपाईँहरू त्यो दिन चाहिँ तपाईँहरू त्यही बस्नुभयो कि फर्किनु भयो सर रोल्पातिर?
हामी दलसिंगेमा हजुर भिडन्त सकिसकेपछि हामी दलसिंगे हुँदै रोल्पा छिर्ने प्रक्रिया हाम्रो साँझ साँझ सुरुवात भयो हेर्नुहोस्, रातिको टाइममा भनौँ न।
त जब त्यो भिडन्त सकियो, शहीदहरूले दाह संस्कार गर्नुभयो, घाइतेहरू बोक्नुभयो।
हजुर हजुर, बेलुकीतिर, बेलुकी भन्दा राति नै भनौँ न। अब तपाईँको चाहिँ 5 बजेसम्म त हामी त्यहाँ लडाइँ नै लडेका छौँ हेर्नुहोस् साँझ।
ओ 5 बजेसम्मै हेलीबाट नै हानेको छ सर?
हजुर हजुर, हेलीबाट पनि हानेको छ। हेलीले त त्यति बेला दिउँसो पनि हान्थ्यो, राति पनि हान्थ्यो कि सर।
कन्टिन्यू। ओहो ओ
जब लास्ट लास्ट थियो नि यो शान्ति प्रक्रिया हुनुभन्दा अलिक केही समय अगाडिको कुराहरू, हेलीले त जहाँ यसो सुइँको पाउँथ्यो राति नै पनि हानिदिने, अनि दिउँसो त झन् दिउँसै भयो होइन।
ओ
यस्तो तरिकाबाट हामीलाई चाहिँ नराम्रै तरिकाले अब सिद्ध्याउनै खोज्ने होइन, खतमै पार्न खोज्ने त्यस्तो सरकारको भनौँ साई नेपाली सेनाको त्यस्तो रणनीति थियो भनौँ न।
ओ। तर जनमुक्ति सेनाहरूको त्यो साहस भनौँ कि दुस्साहस भनौँ सर, रुकुम खारामा त्यति ठुलो मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ, राज्यको मनोबल उच्च छ सर, तत्कालीन शाही सेना चाहिँ पुरै छाती खोलेर आएको छ, घेराबन्दी गरेको छ जनमुक्ति सेनाहरूलाई। तर जनमुक्ति सेनाहरू त्यही नजिकको त्यो दलसिँगेमा बसेर फेरि मोर्चा जमाएर बस्नु भएको छ। त्यो बाध्यता थियो सर? त्यो छेक्नुपर्ने बाध्यतै हो दलसिँगेमा?
होइन, त्यहाँ त अब युद्धको नियम अनुसार त अब त्यो नगरी नहुनुपर्ने हेर्नुहोस्, त्यो कर्तव्य हो, त्यो एउटा युद्धभित्र पालना गर्नै पर्ने कर्तव्य नै भनौँ न त। त्यसलाई दुस्साहस पनि भन्न मिल्दैन, साहस पनि भन्न मिल्दैन, त्यो एउटा कर्तव्य नै हो हेर्नुहोस्।
त्यो रिट्रिट हुँदाखेरिको अनिवार्य नियम हो।
हजुर हजुर, नियम नै त्यही हो हेर्नुहोस्। जस्तो अब अगाडि बढ्ने बेला पनि हामी फायरलाई कभर बनाएर हामी अगाडि जानु पर्थ्यो भनेपछि पनि ब्याक हुने बेला पनि हाम्रो सपोर्टिङ पावरहरू ठाउँ ठाउँमा स्टक राखेर तथापि हामी जितेको भए त होइन, हामी पूर्ण रूपमा सफलता हासिल गरेको भए त हामीलाई त्यसको कुनै पनि अब चाहिँदैन थियो होइन, सिचुएसन अन्य परिस्थिति सिर्जना नभएको खण्डमा।
हो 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 हो। हजुर
तर त्यहाँबाट हामी आंशिक मात्रै सफलता हासिल गरेर फर्किएको अवस्थामा हामीले चाहिँ अब गर्नुपर्ने नै त्यही थियो सर।
हजुर।
त्यो बाहेक त अब यदि त्यो नगर्ने हो भने हाम्रो सम्पूर्ण टुकुडी नै धरापमा पर्ने के होइन, सम्पूर्ण टुकुडी नै घेरामा, दुश्मनको चाहिँ मोर्चाबन्दी घेरामा पर्ने त्यो सम्भावना धेरै थियो।
हो,
त्यही भएर अब त्यहाँ बस्नै पर्ने आवश्यकता।
त्यहाँ त बस्नै पर्छ। त्यहाँ चाहिँ त हजुर, त्यहाँ चाहिँ तपाईँहरू घाइते नभएको थियौँ सर?
हजुर, हजुर।
जे होस् अलिअलि चाहिँ सकुशल भएको।
हाम्रो ग्रुपबाट करिब करिब 4 जना जति साथीहरूको उतै सादत भयो, खारामै सादत भयो।
ओ
र अन्य 3 जना चाहिँ नि हाम्रै ग्रुप हाम्रै कम्पनीबाट त्यहाँ अब 3 जना साथीहरू रोल्पाको साथीहरू पर्नुभयो।
हजुर।
अनि त्यसपछि अन्य 2-3 जना साथीहरू घाइते हुनुभएको थियो होइन।
ए
घाइते नभएको, शहीद नभएको कुनै सेक्सन हुन्न थियो हेर्नुहोस्, कुनै प्लाटुन हुन्न थियो, कुनै कम्पनी नै हुन्न थियो हेर्नुहोस्।
ओहो, सब क्षति भएको।
हजुर, सबै क्षति भएको।
त्यसपछि त्यो बाँकी टिमबाट चाहिँ तपाईँहरू त्यहाँ दलसिंहमा बस्नुभयो, त्यो घाइते नभएको टिमबाट चाहिँ।
हजुर, त्यही हो। यस्तो हजुर हजुर, यस्तो हुन्थ्यो सर। अब युद्धमा लडाइँ हुँदै गर्ने बेला अब एउटा ग्रुप छ भने अब फेरि पनि त्यो ग्रुप छेद विच्छेद हुने बित्तिकै अर्को रिग्रुपिङ हुन्छ, जो जो साथीहरू हजुर रिग्रुपिङ हुन्छ, हजुर अर्को टिम भन्छ भनौँ न, अर्को टिम भन्छ।
हो। ए ए अर्को टिम बन्छ भन्नु न। ए ए
अनि त्यही टिम फेरि सकुशल टिम नै त्यहाँ चाहिँ नि काम गर्ने हो। अन्य अब साथीहरू अब घाइते साथीहरू पनि पास दल्दैछन्, फेरि उस्किँदैछन् होइन, त्यहाँ थपिँदैछन्, प्लस माइनस त्यहाँ भइरहेको छ।
ढल्दै छन् होइन? ओ त्यसकोमा फेरि ओ ओ ए
म चाहन्थेन कि मेरो देश होइन, मेरो संस्था, जुन संस्थामा मैले काम गरेँ, जुन पार्टीको सिद्धान्तमा म लाभान्वित भएर होइन, जुन पार्टीले देखाएको बाटोमा होइन आफ्नो रगत बगाउन, आफ्नो बलिदान गर्न म तयार थिएँ, तर परिस्थिति त्यस्तो भइदिएन।
ओ ओ ओ ओ ओ
अहिले त्यो सिचुएसनलाई, त्यो अवस्थालाई अहिले यहाँनिर म विश्लेषण गर्ने हो भने एक कथा जस्तै होइन, एउटा हजुर कथा जस्तै भनौँ न।
ओ ओ एकादेशको कथा जस्तो। हजुर सर।
यो कुरा साइड साइड कतिपय हाम्रो नेता कमरेडहरूले होइन, कतिपय गण्य मान्य कमरेडहरूले सुन्नुहुन्छ भने पनि हाम्रो चित्कार हो यो होइन, हाम्रो गर्जन पनि हो।
ओ ओ ओ ओ ओ ओ
हामीलाई एक ढङ्गबाट भाग्यले पनि ठग्यो, पार्टीले पनि ठग्यो होइन।
ओ ओ आफूलाई ठगिएको जस्तो मान्नुहुन्छ सर अहिले?
अहिले त्यस्तै लाग्छ सर, मलाई त त्यस्तै लाग्छ। कसरी लाग्छ भनेदेखि हजुर, जति बेला हामीलाई बर्जुवा शिक्षा चाहिँदैन, हामी जनवादी शिक्षाहरू पढाउँछौँ, जनवादी शिक्षा अवलम्बन गर्छौँ भनेर हाम्रो हातमा कपी कलम बोक्ने हातमा बन्दुकहरू थमाइएको थियो होइन।
हो प्लिज। हो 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 हो
हाम्रो झोलामा किताबहरू हुने ठाउँमा बम गोलाहरू कोचारिदिएको थियो।
हो
हामी सहर्ष रूपमा स्वीकार गरेका थियौँ, हामी बोक्नुपर्छ, हामी लड्नुपर्छ देशको लागि, दुनियाँको लागि, परिवर्तनको लागि।
हो हो।
हाम्रो चेतनामा त्यही थियो। तर अहिले सोचेको भन्दा फरक भइदियो है।
हिजो शिक्षा चाहिएन भनियो,
हिजो शिक्षा चाहिएन भनियो, बर्जुवा भनियो शिक्षालाई, अहिले त्यही शिक्षाले हामीलाई एक सितासम्म पनि जागिर खाने अवसर नै छैन होइन।
बुर्जुवा भनियो। हो
अन्य अवसर छोपेका मान्छेहरू अहिले जागिर खाएर आफ्नो जीवनलाई सेटल गरेका छन् भनेपछि हामीलाई हाम्रो बच्चा बच्ची पाल्न गाह्रो छ होइन।
हो
हामीलाई हाम्रो आफ्नै जिन्दगी कसरी कहाँनिर लगेर टुङ्ग्याउने सिद्ध्याउने भन्ने कुनै प्लान छैन। हामीलाई एक दङ्गले समाजले पनि अवहेलित गर्छ होइन। यिनीहरू त पुराना माओवादी हुन् है, यिनीहरूको त सोचाइ पनि फरक हुनसक्छ है, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन है भन्ने पनि हुनसक्छ होइन।
हो
अहिलेको जमाना भनेको नितान्त वर्ल्ड भूमण्डलीकृत छ होइन।
हो हो
विश्वमा अहिले पुँजीवादी व्यवस्थामा पैसा बिना काम छैन होइन।
हो
हामीलाई पनि समस्या पारेको त पैसाले त हो नि त।
हो
अब कतिपय साथीहरूले कमाउनु भएको छ, जमाउनु भएको छ, रमाउनु पनि भएको छ।
हो हो।
हामी त्यस्तो वातावरणमा पनि परेनौँ, घाइते पनि भयौँ, अपाङ्ग पनि भयौँ होइन।
तपाईँहरू त घाइते।
तथापि हामीलाई मौका नमिलेको होइन, पैसा हामीले नलुटेको होइन होइन, सरकारी ब्याङ्कहरूमा हामीले गएर नथोकेको त होइन, थोक्यौँ, हामी इमान्दारपूर्वक बुझायौँ होइन।
हो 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 हो
पार्टीले हामीलाई गरोस्, हामीलाई केही न केही जनतालाई देशको सेवा गरोस् भनेर हामी बुझायौँ। तर त्यही पैसा कतिपय साथीहरूले आफ्नै व्यक्तिगत धुनु पनि सोझो बनाए होइन। अब हुनसक्छ यो कुराहरू तपाईँले छाप्नु हाल्नु होला नहाल्नु होला भिडियोमा होइन, तर पनि यो वकालत गर्न मन लाग्छ कि होइन, प्रस्फोटन गर्न मन लाग्छ।
हो हो।
मनभित्र यति मात्रै होइन, हेर्नु सर, मेरो मनभित्र छताछुल्ल नाना थरीका कुराहरू छन्।
जनयुद्धले बनायो भने केही नेताहरूले बनायो भन्ने हो?
हजुर, भन्न खोजेको त त्यही हो नि, जनयुद्धले केही साथीहरूलाई चाहिँ बनायो होइन, त्यति मात्रै त होइन, धेरैलाई त बनायो।
हो हो हो
जस्तो कि अब व्यवस्थाहरू चेन्ज गर्यो।
हो
तपाईँ र म अहिले यहाँ आएर बोल्न पाउने अधिकार पनि त्यही व्यवस्थाले ल्याइदिएको हो होइन।
हो
अहिले चाहिँ नि अब स्थानीय तहमा हैन, प्रदेश तहमा तपाईको चाहिँ सङ्घीय स्तरमा विभिन्न किसिमको सरकारहरू चल्ने पनि यही पार्टीले कोही कारणबाट यही पार्टीकै इस्युबाट भएको त हो।
हो
तर पनि यो भित्रका पीडितका पनि पीडित हामी हौँ के सर, पीडितको पनि पीडित चाहिँ हामी हौँ।
हो, जसले यो व्यवस्थाको लागि लड्नुभयो आज तपाईँहरू गुमनाम हुनुहुन्छ,
गुमनाम छौँ नि त, हाम्रो त नामै छैन दामै छैन। अहिले जो जो पार्टीमा पनि त अलिकता अगाडि अगाडि काम गर्ने साथीहरूले पनि हामीलाई सोर खबर पनि गर्न छोडिगए हेर्नुहोस्, चिन्न पनि छाडे।
चिन्न पनि छाडे।
उस त यो त निकै दुःखद हो नि सर, दुःखद हो नि त।
यो दुःखद है सर।
अब लाग्छ कहिलेकाहीँ त फेरि बम भनेर एकचोटि पट्किदिउँ होइन, फेरि पनि एकचोटि गोली भनेर ठोकिदिउँ, त्यस्तो लाग्छ।
हो,
तर समय हजुर, तर आफूले सम्हाल्नु पर्ने छ हेर्नुहोस्।
आफूले सम्हाल्नु पर्ने छ, घर परिवार छ।
हजुर, हामीले त्यति बेला पनि हारभित्रको जित र जितभित्रको हार यो पनि त पढेका थियौँ होइन।
हो,
त्यही भएर हारे पनि जिते जस्तो गर्ने, जिते पनि हारेको जस्तो गर्ने होइन। यो गर्दा गर्दै जिन्दगी यहाँसम्म पुगिसक्यो हेर्नु।
माओवादी साँच्चीकै बिग्रियो हजुर
माओवादी अब
एकजना घाइतेको नजरमा के सर?
हो, मेरो नजरमा माओवादी एक ढङ्गले बिग्रेकै हो, म त भनिदिन्छु, एक ढङ्गले बिग्रेकै हो। हेर्नुहोस् कसरी भन्ने प्रश्न उठ्ला होइन।
हो
यदि माओवादी नबिग्रेको भएपछि हाम्रा कम्युनहरू कहाँ गए होइन, हाम्रा शहीदका चाहिँ सपनाहरू कहाँ गए, शहीदले छोडेका झोलाहरू बन्दुकहरू कहाँ गए होइन, घाइते साथीहरूका आवाजहरू कहाँ गए होइन।
हजुर,
हामी जस्ता चाहिँ नि जिन्दगीभरि अब लाउँ लाउँ खाउँ खाउँ भन्ने कलकलाउँदो उमेर खेर फालेका मान्छेहरूको यो कथा चित्कार अहिले नसुन्ने अवस्थामा पुगिसक्यो पार्टी होइन।
भनेपछि त
भनेपछि त पार्टी त बिग्रेकै त हो होइन र।
हिजो जनयुद्धमा हुँदा आज यो अवस्थामा पुगेला भनेर त कहिले कल्पना गर्नु भएको थिएन होला है हजुर?
कल्पना त के, हामी सपनामा पनि त्यस्तो मूल्याङ्कन गरेका थिएनौँ के सर। हामीलाई त कस्तो थियो भने यो देशमा मात्रै होइन, हामीले विश्वमा सर्वहारा वर्गीय दृष्टिकोणलाई अवलम्बन गर्नेछौँ, सर्वहारा सिद्धान्तलाई विश्वमा स्थापित गर्नेछौँ होइन। समाजवाद हुँदै साम्यवादतर्फ हामी यो समाजलाई, हाम्रो देश नेपाललाई त्यतातिर उन्मुख गर्नेछौँ होइन। त्यो अभ्यास पनि थियो कि नभएको होइन। ठाउँ ठाउँमा हाम्रो कम्युनहरू थिए होइन, यो मेरो जग्गा यो तेरो जग्गा भन्ने थिएन होइन, थियो, राम्रै भएको थियो।
हो हो, जनअदालतहरू चलेका थिए,
जनअदालतहरू थिए, जनसरकार थियो होइन, विभिन्न किसिमबाट राम्रो थियो नि परिपाटी।
तर त्यो पूर्ण रूपमा ध्वस्त भयो आज।
आज केही छैन, आज त ध्वस्त भन्दा सकियो सकियो, तिनीहरू सकियो। अब हुनसक्छ नेतृत्वले फेरि पनि नयाँ ढङ्गबाट यसलाई स्थापित गर्ने, यसलाई फेरि पनि चलायमान बनाउने होइन, नयाँ किसिमबाट के। अब त्यही कम्युन त नहोला, तैपनि त्यो कम्युनभित्रको सिचुएसन पहिला कस्तो थियो त्यही तरिकाबाट अझै पनि छ नि त, समय त छ नि त, गर्न सकिन्छ, असम्भव भन्ने त कुरा त छैन।
हो हो,
यो त नेतृत्व केही हुन्छ कि भन्ने आश पनि छ।
केही हुन्छ कि भन्ने आश पनि छ।
फेरि आशै त हो जिन्दगी होइन।
हजुर हजुर,
म भोलि यस्तो हौँला भनेर त हामीले अहिले नै लक्ष्य बनाउँदै गर्ने हो होइन।
हो हो
पार्टीले पनि त्यही गरिदिएपछि हुन्थ्यो होइन। ठाउँ ठाउँमा साथीहरूको जै झगडा छ, त्यही पार्टीभित्रै मेलमिलाप छैन, भित्र सर्वहारा वर्गको दृष्टिकोण बोकेको छ, कुरा गर्ने बेला भाषण गर्ने बेला त्यही गर्छ साथीले, तर व्यवहार अर्को गरिदिन्छ हेर्नुहोस् होइन।
हो हो
होइन, कुरा गर्ने बेला कम्युनिस्टको कुरा गरेको छ, अनि चाहिँ अब लाउने बेला खाने बेला अब व्यवहारिक रूपमा खतन पतन गर्ने बेला काङ्ग्रेसको गरेको छ होइन।
हो
अन्य धात्त धुत्त गर्ने बेला अब एमालेको जस्तो व्यवहार गरेको छ होइन।
हो।
माओवादी त माओवादीको जस्तो व्यवहार त गर्नु पऱ्यो नि होइन।
सर, आज लामो समयपछि भेटघाट भयो र तपाईँ मार्फत आज हामी दलसिंगेको विषयमा कुराकानी गऱ्यौँ र पछिल्लो माओवादीको विषयमा पनि विशेष कुराकानी गऱ्यौँ सर। अर्थपूर्ण कुरा गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि एकदम धन्यवाद सर।
हजुरलाई पनि मेरो दशनाम बिन्ती छ, दुई हात जोड्छु। तपाईँले मेरो सुख दुःखमा पनि सरसहयोग गरिराखिदिनु भएको छ र म जस्तो घाइतेको एउटा आवाजलाई तपाईँको टिभी मार्फत सबैलाई गुन्जायमान गरिदिने अवसर दिनुभएको छ।